Hello guys, welcome back to the new episode of vlog. र आज शनिबारको दिन पनि म ड्युटी जान लाग्छु है। र आज दिनभरि पनि तपाईँहरू माझमा काम गरेको भिडियो आउँछ। अनि हिजोदेखि नयाँ पार्टनर छ है दाइसँग, हिजो एक दिन गऱ्यो, आज पनि त्यही दाइसँग हो। अब कन्टिन्यू कति महिनासम्म गर्नुपर्ने हो थाहा छैन, त्यही दाइसँगै गर्नुपर्ने हो कन्टिन्यू काम। सो ढिलो नगरिकन म चाहिँ कामतिर लागेँ है त। अलराइट साथीहरू, अहिले भने चाहिँ म अफिस आइसकिसकेँ अनि दाजुभाइहरू पनि भेला भएको छ यहाँनिर। राजेश दाइ आएको छ, दिल्ली दाइ आएको छ है। आमा, दिल्ली दाइले चाहिँ केटी बोलाउँदैछ, हेर्नु त त्यहाँ अचार खाइदिँदैछ क्या छ्याप्पै पारेर। त्यो कति बेरसम्मको लागि हो क्या अचार। र अब चाहिँ हामी कामतिर निक्ल्यौँ त। ल त साथीहरू, आजको लागि फर्स्ट वर्क लोकेसनमा आइपुग्यौँ है। नेट सारिदिनु आएको छौँ यहाँनिर हामी। यहाँनिर सार्नुपर्ने रहेछ, दाइले चेक गरिदिनुहुन्छ, भेरिफाई गरिदिनुहुन्छ भित्र। अनि तार भने हामीले मेन रोडबाट तान्नुपर्ने भएको छ यहाँनिर। निकै लामो तान्नुपर्छ यार, यहाँनिर गाह्रो हुने भयो सुरु कामै। ल त गाइजहरू, म चाहिँ कामतिर लागेँ। ल सिँढी बोकेर बट्टा भेरिफाई गर्नुपर्छ सुरुमा नै। तल जाने हो, मेन रोडमा छ कि बट्टा चाहिँ, त्यो बट्टा भेरिफाई गर्ने, खाली रहेछ भने तानिदिने डङ्की डङ। अहिले भने चाहिँ हाम्रो पोल चढेर डिएस भेरिफाई गर्ने काम हुँदैछ है। बट्टै प्याक रहेछ, दाइ तल बसिराख्नु भएको छ अनि म यहाँ पोलमाथि छु है। काम गर्नु थाल्यौँ कि अहिले चाहिँ। यहाँनिर चाहिँ पोल चढेर काम गर्नु थालेको, बट्टै खाली रहेन रहेछ साथीहरू। अब बट्टै खाली नभएपछि यहाँको पनि नहुने भयो। यहाँनिर 8वटा जोडेकोमा 8वटै चलिरहेको रहेछ कि, त्यही भएर चाहिँ नहुने भयो यहाँको। अनि अब यहाँनिर हामी एक्सपान्सनमा खोलिदिन्छौँ पोर्ट एडको लागि। यहाँनिरको चाहिँ नहुने भयो साथीहरू। सामान बोकेर फर्क्यौँ पो अब। अब अर्को कामतिर भेटौँ ल। पहिलो काम भने भएन, अब लाग्यो टिभी जोड्नतिर। अलराइट, टिभी जोड्ने लोकेसनमा आइपुग्यौँ, तर कुकुर भुक्दैछ यहाँ। टिभी सेटअप पुरापुरी टिभी सेटअप हुँदैछ अहिले चाहिँ। सेटअप बक्स भने यहाँ मुनि छ अनि टिभीमा चाहिँ नेट टिभी मात्रै देखाइरहेछ अहिले। टिभी सेटअप चाहिँ कम्प्लिट भयो अनि इन्स्टल हुँदैछ अहिले चाहिँ। टिभी जडान भने कम्प्लिट भइसक्यो त साथीहरू, निक्लेको अब। अहिले चाहिँ हामी धनकुटे रोडमा थियौँ है, अनि यहाँनिर टिभी जोडिसक्यौँ। अब भने चाहिँ हामी नेट बिग्रेको बनाउन जान्छौँ त। अहिले चाहिँ ठ्याक्कै चतरा लाइन आइपुग्यो है। यहाँ नेट बिग्रेको बनाउन आएको, बाँदरले तारै टोकिदिरहेछ। अनि राउटर चाहिँ यहाँ माथि राखेको रहेछ। यहाँनिर तार देख्नुभयो, यहाँनिर एक ठाउँ टोकेको छ अनि यहाँ पनि भक्कु मजाले टोकिदिएको छ कि बाँदरले। रोल त छ, के गर्नु, रोल भएर के गर्नु, बिचमै टोकिदिएको छ। माथि चढिवरी तार चेक गरेको है साथीहरू, बाँदरले यस्तो मजाको बनाइदिएको रहेछ। हेर्नु त, ए टोकेर टोकेर किचिक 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 टोकेर पारीबाट लिएर आएको रहेछ। यहाँ कुच्याएको छ क्या, मजाले टोकेको छ। यहाँनिरको चाहिँ साँच्चीकै बाँदरले भन्दा पनि मान्छे बाँदरले निकाल्दैछ है तारै। तारको गुजिल्टो हेर्नुहोस् न, यस्तोमा काम गर्नुपर्छ कि, अति गाह्रो पर्छ। यहाँनिर चाहिँ केटाहरूले तारै निकालिदिएर नेट चल्नु छोडेको रहेछ, तार लगाइदिएको चलिसक्यो, बनिसक्यो। फेरि अर्को लोकेसन, समस्या भनेको त्यही नेट नचलेकै हो। यहाँनिर चाहिँ सुपर फास्ट तरिकाले काम भयो है। मैले त्यहाँनिर पोलमा हल्लाइदिएको थिएँ, दाइ गएर पावर चेक गर्नुभएछ, चेक गरिवरी राउटरमा खाँदिदिएको भइसकेछ क्या। काम सकायो दाइ पनि तल आइसक्नुभयो। यहाँको चाहिँ सुपर फास्ट भइदियो क्या साथीहरू। अब हामी फेरि अर्कोतिर लाग्छौँ। अब चाहिँ धरान 15 लाग्यौँ है त, त्यहाँ पनि नेटै नचलेको गएर बनाइदिनु पर्ने। धरान 15 आइपुग्यो साथीहरू, यहाँनिर पनि नेट नचलेकै बनाउनु छ। अनि यो माथिल्लोपट्टिको जति पनि लाइनहरू छ, घरहरू छ, सबै बस्तीको घरहरू है। अनि यो बस्तीलाई चाहिँ दिपेन्द्र बस्ती भन्छ। यहाँनिर हेर्नु न, नेटको तारमा मजाले कपडा सुकाइदिइराख्नु भएको छ। यहाँनिरको पनि सल्भ भयो साथीहरू काम। दाइले गएर सफा गरेर हालिदियो, भइगयो, नेट चल्नु थालिसक्यो। तर कपडा सुकाइदिनु भएछ क्या, त्यही तन्केर पनि हो कि निकाल्नु भयो अहिले चाहिँ। Now it's time to go for break यता। अब खाजा खानु जाने फेरि, अनि काममै भेटौँ यता। खाजा खाने ठाउँ चाहिँ आइपुग्यो है ढ्याक्कै। तर म चाहिँ घर गएर खाना खाएर आउने यार साथीहरू, बिहान खाना नखाइकन आएको थिएँ, अब गएर मस्त खाना खाने। पेट नै ढलक्क ढल्किने गरी खाना खाएँ है साथीहरू। अब भने फेरि कामतिर लागेको। त्योभन्दा पहिला बारी जान्छु, त्यहाँ घर बनाउँदैछ, घर हेर्छु है। दिदीले हाम्रो लागि बनाइदिँदै हुनुहुन्छ, त्यहाँ भिजिट गर्नु पऱ्यो नि होइन, टाइम टु टाइम। सो त्यहाँ गएर कामतिर लाग्छ है त। यहाँनिर काम गर्ने चाहिँ आज फेरि दुईजना मात्रै हुनुहुँदो रहेछ, एउटा दाइ अनि एउटा दिदी। उहाँहरूले चाहिँ सोलिङ गर्दै हुनुहुँदो रहेछ। यही साथीहरू घर चाहिँ दिदीले बनाइदिनु भएको हाम्रो लागि। नेट बनाउनुलाई ठ्याक्कै ठमेल ममा आइपुग्यौँ अहिले चाहिँ हामी। यो एरिया भनेको नि पुरै मङ्की एरिया हो नि त, त्यही भएर तार पुरा गाँठो पारेर बाँधेको छ, सबै तार वार पारै पोका पोका बनाइदिएको छ। अनि यहाँनिरको पोलमा चढेर हेरिदिएको, मिलाइदिएको तार बनिसक्यो, नेट चल्नु थालिसक्यो त। अहिले चाहिँ हामीहरू धरान 15 आइपुग्यौँ है फेरि पनि।
र यहाँनिर चाहिँ हामीले राउटर सारिदिनु पर्ने छ। अब कोठा सार्ने हो कि प्यासेजतिर सार्ने हो कि थाहा भएन, गएर हेर्छौँ। ओभर धेरै टाइम घुमियो यार यहाँनिर, 15मा आएर चेकिनै हुँदैन, चेकिनै हुँदैन, घुम्दा घुम्दा जिपिएसमा। तार सार्नुपर्ने चाहिँ यो पारीको घरको, अनि दाइले एक्लैले राउटर मिलाइदिनु भएछ है, तार पनि मिलाइदिनु भएछ। अनि म भने घुम्दा घुम्दा बल्ल बल्ल सल्भ भयो। अब फेरि अर्कोतिर लागेको, अर्को काममा पनि आइपुग्यौँ है। धरान एक एरिया, गल्ली एरिया आइपुग्यौँ, कोलोनी एरिया। अनि यहाँ पनि नेटै बिग्रेको। अनि यतातिर तारहरू हेर्नुहोस् न, सबै बाँदरले झारेर सबै मुनि मुनि भइरहेछ है। बाँध्नु चाहिँ माथि अग्लोमा बाँधेको, तर सबै बिचमा झुलिरहेछ तारहरू। नेट भने यो घरको नचलेको रहेछ। अनि दाई भने घर गइसक्नु भयो। अनि मैले भने त पोलतिर हेर्नुपर्ने भएको छ अहिले। तार केलाउँदै केलाउँदै आएको, यहाँनिर त तारै खलाक्रो चुडाइदिएको रहेछ। गाडीले चुडाए या बाँदरले चुडाए थाहै भएन। अब बाँदरको एरियामा काम गर्नु आएको है, बाँदरले भन्दा नि मान्छेले बिगारिदिएको धेर भेट्यो क्या। अघि चतरा लाइनमा पनि एउटा यस्तै भेटाएको थियो, अहिले फेरि पनि त्यस्तै भेटायो क्या। यहाँनिर केटाहरूले बट्टाबाट निकाल्दैछ, तार लत्रेछ, मान्छेले काटिदिएछ ल्याम्मै। ल त यहाँनिरको काम पनि हाम्रो भयो है त। यहाँनिर बट्टामा चाहिँ कनेक्टर लगाइदिएको, अनि तार भने माथि अग्लोमा हालिदिएको छ। अब पर पर मिलाउँदै जाने हो, मिलाउँदै मिलाउँदै गएपछि काम सकिन्छ है। नेट चाहिँ चल्न थालिसक्यो। हाम्रो तार चाहिँ बिचमा काटिदिएको भएर रोलै खोल्नु पऱ्यो। त्यो पोलमा पनि खोलिसके, दाइले त्यता तान्दै हुनुहुन्छ। के गर्ने साथीहरू, बिग्रेको बनाउँदैछु म है। यो टपमा गएको तार छ नि, यो तार चाहिँ अहिले बाँधेको तार है हाम्रो। यस्तो कुनामा छिरेर बाँधियो है यहाँको तार चाहिँ मजाले। यहाँको तार बाँधे सँगसँगै अनि यहाँको काम पनि सक्यो। अब चाहिँ यो एरिया भनेको चाहिँ बाँदर एरिया हो नि त। अनि बाँदर आउँदा चाहिँ भाइ बहिनीहरू मजाले खेल्दैछ। हातको हालत भने यस्तो भयो है, पुरा फोहोरै फोहोर। हात मात्र फोहोर होइन, पुरा जिउै धुलै धुलो भयो, फोहोरै फोहोर। हात फोहोर, कपडा फोहोर, यसरी नै काम चल्छ क्या हाम्रो। दिनभरि यसरी नै हिँड्नुपर्ने हो, धुलो धुवा त कति हो कति। फाइनली यहाँनिरको बाँदर एरियाको काम पनि सक्यो। बाँदर हेर्नुहोस् न, एउटालाई चाहिँ पुरा खतरा तरिकाले करेन्ट लागे जस्तो छ है, पुरा ब्लडै ब्लड भइरहेछ। अनि यो पछाडि भएकोलाई चाहिँ लाज लाग्दैन रहेछ, हेर्नु त, देखाउँदै हिँडिरहेछ। यो बाँदरको हेर्नुहोस् त घाउ, कति साह्रो घाउ भएछ। कसले हानेको हो कि करेन्ट लागेको हो कि, फेरि एउटा खुट्टा चाहिँ रहेन रहेछ, पुरा चोटै चोट भइरहेछ। हेर्नुहोस् त, माया लाग्दै भइरहेछ नि त बिचरा। कस्तो इजी तरिकाले हिँडिदिन्छ यार, छानाको डिल डिल सुई सुई सुई। पुरा झगडा गर्दैछ गर्नु चाहिँ यिनीहरू यहाँनिर छतमा। ल त साथीहरू, आजको लागि अन्तिम काम पनि यहीँनिरको भयो है। बाँदर पनि हेऱ्यौँ, मजाले काम पनि गऱ्यौँ। सो अब चाहिँ अफिस लाग्दै त, भोलि भेटौँ, बाई बाई।